तपाईँले पार्टनर चुज गर्नुहुन्छ अनि पार्टनर चुज गर्ने क्रममा पनि तपाईँले बेस्ट आफूलाई सुहाउँदो, आफ्नो योग्यता अनुसारको अनि एकदमै तपाईँको मन, तपाईँको भावनालाई बुझ्ने, तपाईँले त्यो सबै कुरालाई महत्त्वपूर्ण तरिकाले हेरेर अघि बढ्नुहुन्छ। तपाईँको विवाह लाइफ पनि प्रिय नेक्स्ट लेभलमा पुग्छ अनि त्यो विवाहले तपाईँलाई धेरै नै आशिष ल्याउँदछ। त्यस्तै गरिकन प्रार्थना पनि हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण छ, किन भन्दा प्रार्थनाको महत्त्वलाई बुझ्नेहरूले मात्रै प्रार्थनामा समय बिताउँछन्। प्रार्थनाको महत्व, परमेश्वरको सम्बन्धलाई बुझ्नेहरूले परमेश्वरसँग बातचित गर्न मन पराउँछन्। स्थिर प्रार्थनाको महत्व। आज प्रिय म स्थिर प्रार्थनाको महत्वको विषयमा हजुरहरूको माझमा बुझाउनको लागि फेरि यो भिडियोमा उपस्थित भइसकेको छु। अनि thank you so much तपाईँहरूको मायाको लागि, तपाईँहरूले जुन प्रकारले मेरो भिडियोलाई माया गरिदिनु भएको छ अनि जतिजना नयाँ देश विदेशबाट जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई welcome भन्न चाहन्छु प्रिय। अनि यस्तै शक्तिशाली अनि पावरफुल वचनहरूको लागि, उत्साहको लागि तपाईँ अझै बुझ्नु चाहनुहुन्छ, सुन्नु चाहनुहुन्छ भने प्लिज तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किन भन्दा नत्र त तपाईँले फेरि ठुलो कुरा गुमाउनुहुन्छ कि आउने दिनको भिडियो छुट्नेछ। त्यसैले गर्दा सब्सक्राइब गरिराख्नुभयो भने तपाईँको नोटिफिकेसनको आधारमा तपाईँलाई प्राप्त हुनेछ। त्यसैले गर्दाखेरि प्रिय आज पनि मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट उत्साह लिकन आइसकेको छु। स्थिर प्रार्थनाको महत्व। तपाईँलाई थाहा छ कि प्रार्थना धेरै नै महत्त्वपूर्ण कुरा छ। मैले धेरैचोटि भनिसकेको छु, प्रार्थना हामीले धेरै तरिकाले गर्न सक्छौँ कि प्रार्थना हाम्रो खाँचोको लागि, हाम्रो अभावको लागि, देशको लागि, राष्ट्रको लागि विभिन्न तौरले प्रार्थना गर्ने तरिकाहरू मैले गएको भिडियोमा बताइसकेको छु प्रिय। कसरी घन्टौँसम्म प्रार्थना गर्ने भन्ने कुरा तपाईँलाई मैले हिजोको भिडियोमा बताएको छु प्रिय। आज चाहिँ म स्थिर प्रार्थनाको महत्व, जब तपाईँ नहडबडाइकन, नडराइकन, निराश नभइकन स्थिर भएर कसरी प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, प्रार्थनामा बस्नुहुन्छ, परमेश्वरसँग कुराकानी गर्नुहुन्छ, तर तपाईँलाई हल्लाउनको लागि, तपाईँको विश्वासलाई तहस नहस पार्नुको लागि संसारको अस्त्र शस्त्रहरू, संसारका शैतानको किल्लाहरू, संसारले जुन प्रकारको शैतानले राखेको किल्लाहरूले तपाईँलाई बाधा दिनु सक्छ। अनि त्यो बाधालाई, अब त्यो किल्लालाई नाश गरेर तपाईँ स्थिर भएर परमेश्वरमा कसरी बढ्न सक्नुहुन्छ, कसरी स्थिर प्रार्थनामा तपाईँ स्टिल भएर रहनुहुन्छ त, एकदमै महत्त्वपूर्ण रहेको छ प्रिय। त्यसैले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि हाम्रो प्रार्थनाको जीवन धेरै नै महत्त्वपूर्ण छ। जब हामी प्रार्थनामा रहन्छौँ, जब हामी प्रार्थनामा हिँड्छौँ, जब हामी परमेश्वरसँग बोल्नु थाल्छौँ, अनि त्यति बेला हामीले बुझ्छौँ कि प्रार्थना धेरै नै महत्त्वपूर्ण छ। अनि प्रार्थना चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग सम्बन्ध मात्रै होइन, परमेश्वरसँग कुराकानी मात्रै होइन, प्रार्थनाले हामीलाई नेक्स्ट लेभलमा पुर्याउँदछ, नेक्स्ट महिमामा पुर्याउँदछ। अनि हाम्रो लागि प्रार्थना चाहिँ परमेश्वरसँग, परमेश्वरको राज्यको ढोका खोल्ने एउटा माध्यम हो प्रिय। परमेश्वरसँग भेट्ने, परमेश्वर सम्बन्ध बनाउने माध्यम हो। त्यसैले गर्दाखेरि प्रार्थना धेरै नै महत्त्वपूर्ण छ। अनि आज म तपाईँलाई प्रार्थनाको महत्त्वको विषयमा बताउन चाहन्छु। जब तपाईँ कुनै क्षेत्रमा काम गर्नुहुन्छ, जब तपाईँ कहीँनिर जब गर्नुहुन्छ, त्यहाँनिर तपाईँले त्यो जबको महत्त्वलाई बुझेर स्थिर भएर गर्नुहुन्छ नि, त्यहाँनिरबाट तपाईँलाई सेलरी आउँछ, तपाईँको प्रमोसन हुँदै जान्छ। जब तपाईँले कुनै व्यापार व्यवसाय सुरु गर्नुहुन्छ, त्यहाँनिर तपाईँ स्थिर भएको कारणले गर्दाखेरि त्यो बिजनेसलाई, त्यो व्यापारलाई तपाईँले महत्त्वपूर्ण तरिकाले हेरेको कारणले गर्दाखेरि प्रिय तपाईँको व्यापार बिजनेस नेक्स्ट लेभलमा पुग्छ। अनि त्यस्तै गरी प्रिय हरेक क्षेत्रमा जब तपाईँ काम गर्नुहुन्छ, हरेक कुरामा सुरुवात गर्नुहुन्छ, त्यहाँनिर तपाईँले चाहे तपाईँ जुनसुकै क्षेत्रमा हात हाल्नुहोस्, तर तपाईँ स्थिर भएर त्यसको महत्त्वलाई बुझ्नुभयो भने या त्यसको फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ, या त त्योबाट तपाईँले धेरै नाफाहरू कमाउन सक्नुहुन्छ बिजनेसको सिलसिलामा। अनि त्यस्तै गरिकन तपाईँको लाइफमा जब तपाईँले पार्टनर चुज गर्नुहुन्छ, अनि पार्टनर चुज गर्ने क्रममा पनि तपाईँले बेस्ट आफूलाई सुहाउँदो, आफ्नो योग्यता अनुसारको अनि एकदमै तपाईँको मन, तपाईँको भावनालाई बुझ्ने, तपाईँले त्यो सबै कुरालाई महत्त्वपूर्ण तरिकाले हेरेर अघि बढ्नुहुन्छ। तपाईँको विवाह लाइफ पनि प्रिय नेक्स्ट लेभलमा पुग्छ अनि त्यो विवाहले तपाईँलाई धेरै नै आशिष ल्याउँदछ। त्यस्तै गरिकन प्रार्थना पनि हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण छ, किन भन्दा प्रार्थनाको महत्त्वलाई बुझ्नेहरूले मात्रै प्रार्थनामा समय बिताउँछन्। प्रार्थनाको महत्व, परमेश्वरको सम्बन्धलाई बुझ्नेहरूले परमेश्वरसँग बातचित गर्न मन पराउँछन्। अनि आज पनि म प्रिय तपाईँहरूको बिचमा यस्तो एउटा दृष्टान्त, यस्तो येशूले भन्नुभएको एउटा दृष्टान्त म प्रस्तुत गर्छु कि तपाईँले लुका 18 अध्यायमा पढ्नु भने एकजना विधवाको विषयमा पढ्नुहुन्छ, जसलाई चाहिँ एकजना व्यक्तिले साह्रो टर्चर दिइराखेको हुन्छ प्रिय, साह्रो सताइराखेको हुन्छ, जसको कारणले गर्दा उनी चाहिँ धेरै नै त्रासित हुन्छन्। अनि त्यो न्याय पाउनुको लागि उनले न्यायाधीश कहाँ गएर न्याय माग्दछिन्। जब उनले न्याय माग्दछिन्, लुका 18:1-8 तपाईँले पढ्नु पाउनुहुन्छ, त्यो न्यायाधीश न त परमेश्वरको डर मान्थ्यो अरे, न त मानिसहरूको डर मान्थ्यो अरे। अनि त्यो स्त्रीको कुरा उसले कहिले पनि सुनेन अरे प्रिय। वास्तै भनेर स्त्रीको समस्याले उसको दिल जितेन अरे, स्त्रीको समस्याले उसको हृदय टच भएन अरे। स्त्रीको त्यो समस्या बोकेर जाँदाखेरि चाहिँ त्यो विधवाको समस्या न्यायाधीशको अगाडि केही पनि काम नलाग्ने भइदियो प्रिय। उसले सुन्दै चाहेन, सुन्दै सुनेन। अनि यस्तो खालको न्यायाधीश कहाँ त्यो विधवा जाँदछिन्। अनि यिनले जब घटना लिएर सुरुमा जान्छन्, त्यसको न्याय नपाउँदाखेरि निराश हुँदैनन्, तर यिनले कन्टिन्यू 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 आज भोलि सधैँ नै यिनी त्यहाँ गइराख्छिन् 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 प्रिय। अनि तपाईँलाई थाहा छ, अन्तिममा हामीले पढ्दाखेरि पाउँछौँ कि त्यो जुन प्रकारको व्यक्तिले, जुन प्रकारले न्याय नगर्ने व्यक्तिले अन्तिममा न्याय दियो भन्दछ प्रिय। अन्तिममा त्यो स्त्रीको न्याय गरिदियो अरे प्रिय। अनि हामी देख्न सक्छौँ कि अचम्मको व्यक्ति जसले न्याय गरिदिएको छ, परमेश्वरको डर नमान्ने, मानिसहरूको कुरा नसुन्ने, ऊ आफ्नो मर्जीमा चल्ने व्यक्तिले पनि त्यो स्त्रीको अन्तिममा प्रिय न्याय गरिदियो भन्छ। अनि म तपाईँलाई यो घटनाबाट मैले बताउन खोजेको कुरा चाहिँ प्रिय, धेरैचोटि हाम्रो जीवनमा पनि त्यही कुरा हुँदछ। सो म तपाईँलाई त्यो घटना पढेरै सुनाउँदछु, अनि तपाईँ अझै स्पष्ट हुनुहुन्छ। यहाँनिर पढ्नुहुने, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसहरूको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटा विधवा थिए, त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही बेरसम्म समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र? आमेन। प्रिय, याद गर्नुहोस्, यहाँनिर कति धेरै महत्त्वपूर्ण वचन रहेको छ। मैले जो पढेर तपाईँलाई सुनाइसकेको छु। यहाँनिर जुन न्यायाधीश छ ऊ परमेश्वरको डर पनि मान्दैन र मान्छेको वास्ता पनि गर्दैन। यस्तो खालको न्यायाधीश यानि कि न्यायकर्ता छ। अनि तपाईँले देख्न सक्नुहुन्छ कि यो न्यायकर्ताले, यो न्यायाधीशले जुन व्यवहार गरिरहेको छ, यसले चाहिँ प्रिय त्यो स्त्रीले जुन समस्या भोगिराख्नु परेको छ, उसको त्यो समस्या सुनवाई भएको छैन। उसले जुन प्रकारले उसको वादीले जुन प्रकारले सताइरहेको छ, जुन प्रकारले टर्चर दिइरहेको छ, त्यसको न्याय माग्दाखेरि न्यायाधीशले वास्तै गरेको छैन। तर अधर्मी न्यायाधीशले अन्तिममा त्यो स्त्री आकुवाई गरेको कारणले गर्दा, त्यो स्त्रीले गुनासो गरेको गरेको कारणले गर्दाखेरि प्रिय साँच्चै नै त्यो न्यायाधीशले त्यो स्त्रीको न्याय गरिदियो भन्दछ। अनि परमेश्वरले भन्नुहुन्छ, त्यो अधर्मी न्यायाधीशले त त्यो स्त्रीको न्याय गरिदियो भने के परमेश्वरले चुनिएकाहरूको न्याय गर्दिन, चुनिएकाहरूको प्रार्थना सुन्न बियालो गर्नुहुन्छ र? येशूले यो प्रश्न चिन्ह हामीलाई दिनुभएको छ। अनि म यो वचनबाट तपाईँलाई कसरी स्थिर हुने भन्ने कुरा बताइरहेको छु। यो वचनबाट कसरी हामी स्थिरताको साथमा प्रार्थना गर्न सक्छौँ, कसरी हामी स्थिर भएर परमेश्वरसँग बातचित गर्न सक्छौँ, यो धेरै नै महत्त्वपूर्ण छ प्रिय। जब हामी स्थिर हुँदछौँ, मैले अघि नै भने, तपाईँ जुन जब गर्नुहुन्छ त्यहाँ स्थिर, तपाईँ जागिर गर्नुहुन्छ स्थिर हुनुहुन्छ, त्यहाँनिर तपाईँले सफलता हात पार्नु। तपाईँ स्टडी गर्नुहुन्छ, स्थिर हुनुहुन्छ। तपाईँले कलेज लाइफमा स्टडी गर्दाखेरि तपाईँ स्कुल लाइफमा स्थिर भएर बस्नु भएन भने प्रिय तपाईँको पढाइ बिग्रिँदछ। त्यस्तै गरी तपाईँले प्रार्थनामा जब जीवन जिउनुहुन्छ अनि परमेश्वरको अगाडि आफ्नो समस्याहरू लिएर जानुहुन्छ, तपाईँ स्थिर हुनु भएन भने तपाईँको मनमा छालहरू आयो, हलचल भयो भने चाहिँ तपाईँले समस्याको समाधान गर्न पाउनुहुन्न। किन भन्दाखेरि परमेश्वरको चाहना चाहिँ यही छ कि हामी स्थिर भएको अनि हामीले स्थिर भएर उहाँसँग प्रार्थनामा समय बिताएको। अनि यो स्त्रीले प्रिय झर्को मानिनन्, त्यो न्यायाधीशले काम गरिदिँदैन, त्यो न्यायाधीशले मेरो कुरै सुन्दैन, यिनले कहिले पनि त्यतातिर ध्यान लगाएनन्। तर उनको मनमा एउटै कुरा थियो, त्यो न्यायाधीशले मेरो न्याय गरिदिनेछ, त्यो न्यायाधीशले मेरो न्याय गरिदिनेछ, मेरो कुरा सुन्नेछ, सुन्नुपर्छ। उनको मानसिकता त्यही नै थियो, त्यही बोकेर उनी हरेक दिन जाने गर्दथिन्। उनले झर्को मानेको भए जाँदैन थिइन् होला प्रिय, अल्छी मानेको भए जाँदैन थिइन् होला, तर उनले जहिले पनि विचार गरे न्यायाधीशले न्याय गरिदिनेछ। उनको त्यो समस्यालाई उनले यति साह्रो यति साह्रो महत्त्वको साथमा महत्त्वपूर्ण तरिकाले उनले लिएर गइन्, जसको कारणले गर्दा त्यो अधर्मी न्यायाधीशले डर, मानिसहरूको डर नमान्ने, परमेश्वरको डर नमान्ने, मानिसहरूको कुराहरू नसुन्ने न्यायाधीशले नै प्रिय अन्तिममा न्याय गरिदिएको छ। यसको कारण एउटै हो, उनले खुरन्धार यानि कि निरन्तर यानि कि स्थिर भएर गरेको मेहनतको प्रतिफल हो। अनि म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरले यस्तो खालको हामीलाई दृष्टान्त बताउनु भएको छ, हामी निरन्तर प्रार्थना गरेको चाहनुहुन्छ। हामी अभावमा पनि प्रार्थना, खाँचोमा पनि प्रार्थना, शून्यतामा पनि प्रार्थना। जब तपाईँले प्रार्थना गरेको जवाफै पाउनुहुन्न तर पनि प्रार्थना गर्न छोड्नुहुन्न। जब तपाईँ रोगमा हुनुहुन्छ, निको नै भइराखेको छैन, तर पनि त्यो रोगको लागि तपाईँ लडन्त गर्न छोड्नु भएको छैन। तपाईँको ऋण छ, ऋण जबसम्म मुक्त भएको छैन तपाईँ ऋण तिर्नको लागि तय भएर लडन्त गरिराख्नुहुन्छ। त्यस्तै गरी प्रिय समस्या तपाईँको अगाडि छ, अभियसली तपाईँले समस्याको पहाडहरूलाई देख्नु भएको छ, अभियसली तपाईँको अगाडि धेरै चुनौतीहरूलाई तपाईँले सामना गर्नुभएको छ। त्यस्तै विश्वास नगर्ने मानिसहरू तपाईँको अगाडि प्रशस्तै छन् होला, जसले ख्रिस्टलाई चिनेका छैनन्, चिनेर पनि तपाईँको अगाडि उनीहरूले नकारात्मक व्यवहार, नराम्रो स्वभावहरू देखाउँछन् होला, तर पनि उनीहरूको अगाडि तपाईँको विश्वासको जगलाई नहल्लिकन, नहल्लाइकन, निराश नभइकन स्थिर भएर परमेश्वरको वचनलाई, परमेश्वरको येशू ख्रिस्टलाई, येशू ख्रिस्ट चट्टानलाई पक्रिकन तपाईँ स्थिर हुनुभएको छ भने प्रिय, साँच्चै नै तपाईँको प्रार्थना परमेश्वरले शक्तिशाली रीतिले सुन्नुहुन्छ। जसरी अधर्मी न्यायाधीशले न्याय गरिदियो नि, अनि परमेश्वरले पनि हाम्रो ठिक समयमा न्याय गरिदिनुहुन्छ, ठिक समयमा उत्तर दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ, प्रार्थनाको महत्त्वलाई बुझ्दैनौँ भने हामी दायाँ बायाँ मोडिन थाल्छौँ, हाम्रो भावनाहरू डुब्न थाल्छ, हामीलाई मानिसहरूले भन्नु थाल्छन्। तर प्रिय, मानिसहरूको वास्ता नगरिकन त्यो विधवाले निरन्तर लागिरहन्, निरन्तर लागिरहन्, जसको परिणाम चाहिँ असल आयो, जसको रिजल्ट चाहिँ प्रिय असल आएको छ, जसले चाहिँ अन्तिममा न्याय पाएकी छिन्। त्यसैले गर्दा तपाईँ निरन्तर लाग्नुहुन्छ नि तपाईँको विश्वासमा। येशूले यहाँ भन्नु खोज्नु भएको चाहिँ हामी जस्तो सुकै कन्डिसनमा पनि मानिस, अब यस्तो समय आउँदैछ कि यो चाहिँ येशूले अन्त्यको दिनसँग पनि भन्नुभएको हो। यो घटना चाहिँ प्रिय अन्तिम दिनसँग पनि मेल खान्छ। अनि तपाईँले ध्यान दिनुहोस् कि यो घटनाबाट जसै हामी बुझ्न सक्छौँ प्रिय, यो घटनाबाट स्थिर रहन कसरी सिक्छौँ। अनि यो घटनाबाट हामीले बुझ्न सक्छौँ कि हाम्रो जीवनमा हामीले जसै भोगिरहेको समस्याहरू छ, हामीले चुनौती जुन प्रकारले भोगिरहेका छौँ, त्यो समस्याहरू हाम्रो अगाडि टन्नै छ होला। अनि त्यसैले तपाईँको समस्या पनि हेर्दाखेरि नहोला जस्तो देखिएको छ होला। तपाईँ यति साह्रो प्रार्थना गरिसक्नुभयो, तपाईँको अगाडि नहोला जस्तै छ, तर प्रिय तपाईँ प्रार्थना गर्न छोड्नुहुन्न। जसरी हन्नाको कोख बाँझो थियो, सम्भावनै थिएन, परमेश्वरले बन्द गरिदिएको, आफै बन्द भएको होइन, उसँग त त्यो सम्भावनै थिएन, तर उसले आफूलाई एकदमै पश्चातापसहित परमेश्वरको अगाडि लगिन् नि। साँच्चै नै त्यो कोखबाट प्रिय बाँझी स्त्रीबाट सामुएल जस्तो अगमवक्तालाई परमेश्वरले जन्म दिनुभएको छ। उसको नम्रताको कारणले गर्दा, उसको स्थिरपनाको कारणले गर्दा, उसले त्यो परमेश्वरप्रति गरेको प्रार्थना र पश्चातापले साँच्चै नै उसको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। अनि यो विधवाको स्थिरपनाले पनि प्रिय न्यायाधीशले करै लागेको छ कि न्याय गरिदिनको लागि। अनि जब तपाईँ समस्यालाई लिएर येशूको अगाडि जानुहुन्छ, तपाईँको समस्या ठुलो होला, सानो होला, भयङ्कर रीतिले असम्भव देखिएला समाजको अगाडि, मानिसहरूको दृष्टिमा, तपाईँको दृष्टिमा पनि हेर्दाखेरि समस्या चाहिँ सफल होला जस्तो, समस्या समस्यामाथि तपाईँ विजय होला जस्तो नदेखिएला प्रिय, तर पनि तपाईँ स्थिर भएर, स्थिरमा पनि एकदमै भयङ्कर मान्छेले भनेको कुरा नसुनिकन त्यो मान्छेको विचारहरूलाई मार्दैन तपाईँ ख्रीष्टको विचारमा, उहाँको वचनमा स्थिर भएर जब प्रार्थना गर्नुहुन्छ नि प्रिय, साँच्चै नै परमेश्वरले शक्तिशाली रीतिले त्यो प्रार्थना सुन्नुहुन्छ हुन्छ। किन भन्दा परमेश्वर चाहिँ जवाफ दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ उत्तर दिने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ छुटकारा ल्याउने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन छुटकारा ल्याउनुहुन्छ, जुन चङ्गाई ल्याउनुहुन्छ, जुन स्वतन्त्रता ल्याउनुहुन्छ, त्यो चाहिँ स्थिर भएको कारणले गर्दा ल्याउनुहुन्छ। विश्वासयोग्य भएर परमेश्वरप्रतिको भरोसालाई च्यापेर बसेको कारणले गर्दा त्यो सफलता आउँछ। अनि यहाँनिर नि प्रिय तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यहाँ देख्नुहुन्छ जुन घटना यहाँनिर घटिरहेको छ प्रिय, त्यो घटनाबाट हामी देख्न सक्छौँ कि त्यो स्त्रीले प्रार्थनाको महत्त्वलाई बुझेको छ। त्यो स्त्रीले स्थिर भएर प्रार्थना गरेको छ अनि न्यायाधीशले चाहिँ प्रिय न्याय गरिदिएको छ। म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ पनि त्यो समस्याको बाटो भएर जानुभएको छ। तपाईँको समस्या यति ठुलो पहाड छ जसलाई जित्नको लागि तपाईँलाई असमर्थ, सक्दिनँ जस्तो लाग्दै होला। तर म तपाईँलाई भन्छु, तपाईँ स्थिर रहनुहोस्, तपाईँको विश्वासलाई नभत्काउनुहोस्, विश्वासलाई डगमगाउन नदिनुहोस्। किनभने परमेश्वर चाहनुहुन्छ तपाईँले प्रार्थना गरिरहेको। अनि येशूले भन्नुहुन्छ के त्यो अधर्मी न्यायाधीशले न्याय गरिदियो भने चुनिएकाहरूको न्याय परमेश्वरले गर्नुहुन्न र असल पिताले झन् गर्नुहुन्न। त्यो चुनिएको व्यक्तिहरू को हो त प्रिय? आज त्यो चुनिएको व्यक्तिहरू यहुदी समुदाय, आदि यहुदी समुदायहरू हुन् प्रिय। हामीले बुझ्नुपर्छ यो कुरा। अनि त्यस पछाडि चाहिँ पहिलो चाहिँ यहुदी जातिहरू हुन्। अनि त्यस पछाडि हामी देख्छौँ जति पनि विश्वासमा आएका छन् नि, जति पनि परमेश्वरको राज्यमा चुनिएका छन्, परमेश्वरको राज्यमा छानिएका छन्, परमेश्वरको राज्यमा बोलाइएका छन्, अझ भनौँ परमेश्वरको राज्यमा चुनिएर नियुक्ति भएका उहाँका छोराछोरी, उहाँको उत्तराधिकारी, उहाँको सम्पत्ति, उहाँको हिस्सा स्वरूप उहाँको राज्यमा आएका व्यक्तिहरू हुन्। अनि उनीहरूको न्याय परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुहुन्छ। तर प्रिय, परिस्थितिलाई हेरेर तपाईँ नजिउनुहोस्। म तपाईँलाई भन्नु चाहन्छु, परिस्थितिलाई हेरेर नजिउनुहोस्। यो स्त्रीले आफूलाई नम्र बनाइन्, यो स्त्रीले आफूलाई निरन्तर त्यहाँ पुग्न बाध्य बनाइन्, यो स्त्रीले आफूलाई त्यो जग्गामा राखिन् जुन जग्गामा चाहिँ उनले आफ्नो प्रार्थनालाई लिएर गएको गाई गरिन्, झर्को मानिनन्, अल्छी मानिनन्, निराश मानिनन्, पट्टै लाग्दो उनको व्यवहार देखेन। तर उनी न्याय पाइन्छ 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 त्यो आशा र त्यो स्थिरपना बोकेर बाँचिराखिन्, जसको कारणले गर्दा अन्तिममा न्याय मिलेको छ। अनि म तपाईँलाई भन्नु चाहन्छु, तपाईँको स्थिरता चाहिँ ख्रीष्टको आगमनसम्म हुनुपर्छ प्रिय। आज विश्वास छ, भोलि फेरि को मान्छेले भनिदिन्छ अनि भड्केर फेरि विश्वासलाई त्याग्ने अनि दायाँ बायाँ मोडिने होइन प्रिय। परमेश्वरको राज्यमा हामी स्थिर भएर बस्नुपर्छ। परमेश्वर चाहनुहुँदछ हामी स्थिर भएर उहाँलाई पक्रेको, उहाँमा विश्वासयोग्य भएको हाम्रो परमेश्वर चाहनुहुँदछ। त्यसैले गर्दा तपाईँको स्थिरपना कति छ, तपाईँ कतिको विश्वासयोग्य भएर परमेश्वरलाई पक्रिरहनु भएको छ, तपाईँले कतिको परमेश्वरसँग हिँड्न सिक्नु भएको छ, तपाईँले कतिको परमेश्वरसँग आफ्नो कदमहरूलाई चाल्न सिक्नु भएको छ, तपाईँले कतिको परमेश्वरसँग आफ्नो सम्बन्ध बनाउनु भएको छ, त्यो चाहिँ साह्रो महत्त्वपूर्ण हुन्छ। अनि जसरी अधर्मी न्यायाधीशले कुरा सुनेन नि, हाम्रो पनि समस्या सुनिदिने, हाम्रो गुनासोलाई बुझिदिने कोही पनि हुँदैन प्रिय। तर परमेश्वर हुनुहुन्छ जसले हाम्रो चुनिएका व्यक्तिहरूको असल न्याय गर्नुहुन्छ, असल गरी उहाँले जवाफ दिनुहुन्छ। तर प्रिय, त्यसको लागि चाहिँ हामीले साँच्चै नै प्रतीक्षा गरेर बस्नुपर्छ, साँच्चै नै हामीले पर्खेर बस्नुपर्छ, साँच्चै नै उहाँको विषयलाई लिएकन हामी निरुत्साहित नभइकन बस्नुपर्छ। अनि बल्ल हाम्रो प्रार्थना सुनवाई हुन्छ, बल्ल परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। त्यसैले चुनिएको व्यक्ति हामीहरू हौँ भने, छानिएको व्यक्ति हामीहरू हौँ भने, उहाँको राज्यको सन्तान हामीहरू हौँ भने हामी उहाँको आगमनसम्मै विश्वासयोग्य हुनुपर्छ। येशूले सोध्नुहुन्छ के यहाँनिर तपाईँले पाउनुहुन्छ प्रिय 7-8 पदमा कि उहाँले भन्नुहुन्छ, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र? अनि यहाँ चाहिँ प्रश्न चिन्ह छ प्रिय। अनि तपाईँ परमेश्वरमा कतिको स्थिर हुनुहुन्छ? समस्यालाई हेरेर जिउँदै हुनुहुन्छ कि र पनि येशूप्रति स्थिर हुनुहुन्छ? मानिसले झुटो शिक्षाले संसारको कुनै पनि कुराले बहकाइराख्दाखेरि के तपाईँ आफ्नो विश्वासलाई पक्रिरहनु भएको छ परमेश्वरमा? परमेश्वरले मेरो भलाइ गर्नुहुन्छ, परमेश्वरले मलाई छान्नु भएको छ, परमेश्वरले मलाई चुन्नु भएको छ, परमेश्वरमा म स्थिर छु भन्दै तपाईँ परमेश्वरमा भरोसा गरेर बस्नु भएको छ, बाँच्नु भएको छ येशूलाई हेरेर। त्यसो भने प्रिय, तपाईँको न्याय परमेश्वरले ठिक समयमा गरिदिनुहुन्छ, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर यी आउँदाखेरि चाहिँ हामी विश्वासयोग्य भेटिनु पर्यो। आज मण्डलीमा प्रिय प्रार्थनालाई हेर्नुहोस् त, प्रार्थना चाहिँ आवश्यकता पुरा गर्ने भएको छ। प्रार्थना चाहिँ खाँचो अभावमा मात्रै प्रार्थना भएको छ। प्रार्थना चाहिँ व्यक्ति व्यक्ति भेला भएर मात्रै गरिने जस्तो प्रार्थना भएको छ। अनि एकअर्कामा उत्साह, एकअर्कामा जुन प्रकारको प्रेम हुनुपर्थ्यो, एकअर्कामा जुन प्रकारको परमेश्वरसँग सम्बन्ध हुनुपर्थ्यो, एकअर्कामा जुन प्रकारको उत्साह हुनुपर्थ्यो, एकअर्कामा जुन प्रकारको इन्करेज हुनुपर्थ्यो, तर डिस्करेज भइरहेको छ। अनि प्रार्थना मानिसहरू एक्लै बसेर गर्नु मन पराउँछन्, तर परमेश्वरको वचनले भन्छ 2 कि 3 जना भनिकन जब उहाँको नाउँमा भेला हुन्छ अनि बल्ल परमेश्वरले उहाँ आफ्नो उपस्थिति त्यहाँ राख्ने कुरा पनि जनाउनु भएको छ। त्यसैले गर्दा जब तपाईँ मण्डलीमा आएर प्रार्थना गर्नुहुन्छ, मण्डलीमा आएर प्रार्थनाको महत्त्वलाई बुझ्नुहुन्छ, मानिसहरू हराइरहेका छन्, मानिसहरू निराश भइरहेका छन्, उनीहरूको लागि अन्तर्विन्ती गर्नुहुन्छ प्रिय, त्यो चाहिँ स्थिरपना हो। होला तपाईँको परिवार बदलेको छैन होला, तपाईँको श्रीमान बदलेको छैन होला, जाँड रक्सी खाने, विश्वासमा नआउने परिवारहरू टन्नै छ होला प्रिय, तर पनि तपाईँ स्थिर रहेर परमेश्वरले बदल्नुहुन्छ, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले जवाफ दिनुहुन्छ, परमेश्वरले उत्तर दिनुहुन्छ, परमेश्वर सुन्नेवाला परमेश्वर हुनुहुन्छ भनेर तपाईँ बसिराख्नु भएको छ भने चाहिँ साँच्चै नै हाम्रो परमेश्वरले एक समयमा त्यो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ प्रिय। तर विश्वासयोग्य भएर रहनुपर्छ, किन भन्दा परमेश्वरले सुन्नुहुन्छ हुन्छ कि उहाँ चाहिँ सुन्ने परमेश्वर हुनुहुन्छ। अधर्मी न्यायाधीशले सुनेर न्याय गरिदियो भने हाम्रो विश्वासयोग्य परमेश्वरले के सुन्नुहुन्न र? सुन्नुहुन्छ, तर हामी स्थिर रहनुपर्छ। समस्यालाई हेरेर होइन, तर समस्यालाई जितेको छु र जित्छु भन्ने हिम्मत बोकेर स्थिर भएर प्रार्थनामा लागिरहनुपर्छ, लागिरहनुपर्छ, लागिरहनुपर्छ। यसुले नि भन्नुभयो निरन्तर प्रार्थना गरिरह, गरिरह, गरिरह। अनि पावलले नि भन्छन् कि निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। अनि हामी निरन्तर प्रार्थना गर्छौँ, तर स्थिर रहेर विश्वासलाई पक्रिन्छौँ। तर निरन्तर प्रार्थना गर्दाखेरि प्रिय हामीमा अहङ्कार, हामीमा घमण्ड, हामीमा जिद्दीपना हुनु हुँदैन। तपाईँले पढ्दाखेरि पाउनुहुन्छ यहाँनिर तलतिर जब तपाईँले जसै पढ्नुहुन्छ लुका 18:9 आफैमाथि भरोसा राख्ने र आफूलाई धर्मी ठाने अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसीहरूको चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गरे, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउनेले चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिटे, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का भन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। अनि प्रिय, धेरै मानिसहरू अहिले आफूले आफूलाई ठुलो सोच्ने, आफूले आफूलाई भयङ्कर म धर्मी हो, म बाटो हो, म जान्ने हो भनेर सोच्ने र आफूले आफैलाई मण्डलीको उसमा वचनलाई लिएर न्याय गर्ने न्यायाधीशहरू भइरहेका छन्। प्रिय, अर्काको न्याय गर्ने, अर्काको निन्दा गर्ने, अर्कालाई झुटो आरोप लगाउने अनि अर्कालाई चाहिँ विभिन्न प्रकारको बन्देजहरूमा राख्ने त्यो प्रकारको सेवकाई, त्यो प्रकारको मिनिस्ट्री, त्यो प्रकारको मानिसहरू तपाईँले संसारमा टन्नै पाउनुहुन्छ, जसले आफ्नो प्रशंसा गर्ने, आफूलाई अरूभन्दा धर्मी सम्झने, आफूलाई अरूभन्दा बाटो सम्झने। तर परमेश्वरको राज्यमा चाहिँ जसले आफूलाई तुच्छ ठान्छ, जसले आफूलाई स्थिर राख्छ, परमेश्वर म तपाईँ बिना रित्तो छु, म तपाईँ बिना अधुरो छु भनेर प्रार्थना गर्छ। प्रिय, स्थिर भएर प्रार्थना गर्छ नि, अनि त्यो व्यक्ति जसले प्रभु म पापी हो भन्छ, म ऊ त्यो व्यक्ति जस्तो पापी होइन, अरू व्यक्ति सरह आफूलाई सोच्दैन, तर आफूलाई एउटै पापी सोच्छ, म पापी हो, म परमेश्वर अयोग्य हो भन्छ नि, उसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, उसको प्रार्थनाको जवाब परमेश्वरले दिनुहुन्छ, ठिक समयमा उहाँले न्याय गरिदिनुहुन्छ। तर प्रिय, हामी पहिलो कुरा स्थिर रहनुपर्छ र दोस्रो कुरा नम्र रहनुपर्छ। हामीले यो दुईवटा दृष्टान्तबाट सिकेका छौँ कि पहिलो कुरा स्थिर रहनु पर्दो रहेछ कि उहाँले जवाफ दिनुहुन्छ, हामी निरन्तर खुरन्दार लागेको लागे गर्नुपर्नेछ स्थिर भएर। दोस्रो कुरा चाहिँ त्यसमा नम्रता चाहिने रहेछ हाम्रो लागि। जब नम्र तपाईँ बन्नुहुन्छ नि, नम्र भएर आफूलाई एकदमै पापी, परमेश्वरमा अयोग्य, परमेश्वर बिना रित्तो, परमेश्वर बिना खाली भएको सम्झिनुहुन्छ, म तपाईँको अगाडि आउन योग्य छैन भनेर सम्झिनुहुन्छ, परमेश्वरले त्यो प्रार्थना चाहिँ शक्तिशाली रीतिले सुन्नुहुन्छ र प्रिय तपाईँलाई परमेश्वरले जवाफ दिनुहुन्छ, तपाईँलाई योग्य ठहराउनुहुन्छ। त्यसैले गर्दा आफूलाई उचाल्ने व्यक्ति होइन, आफूलाई धर्मी सम्झिने, आफूलाई चाहिँ भयङ्कर रीतिले अरूभन्दा योग्य सम्झिने तर अरूलाई चाहिँ तुच्छ अयोग्य ठान्ने, घृणा गर्ने त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्न। प्रिय, परमेश्वरले मन पराउने व्यक्ति चाहिँ स्थिर रहेर प्रार्थना गर्ने व्यक्ति अनि प्रार्थनाको महत्त्वलाई बुझेको व्यक्ति। अनि प्रिय, आफूलाई नम्र, एकदमै नम्र, अनि बाइबलले भन्छ नम्रहरूले पृथ्वीमा राज्य गर्नेछन्। अनि तपाईँ नम्र भएर जिउनुहुन्छ, अन्तिम येशू आउँदाखेरि पनि तपाईँ नम्र भइरहेको, येशू आउने बेलासम्म तपाईँको विश्वासमा जस्तोसुकै कन्डिसनमा मृत्युको मुखमा पुगे तापनि, विभिन्न समस्याहरूको हारलाई बेहोरे तापनि, तपाईँले कठिन परिस्थितिको सामना गरिराख्दाखेरि पनि, अनि सबै कुरा त्यागेर एक्लो हुँदाखेरि जस्तै पनि अयुबले जस्तै स्वीकार गरेर सोझो र निर्दोष भएर नम्र भएर बस्नुहुन्छ। प्रिय, परमेश्वरले अयुबलाई जसरी सुदिन फर्काउनु भयो, अनि तपाईँलाई पनि परमेश्वरले उहाँको राज्यमा सुदिन फर्काउनुहुन्छ र उहाँले ठिक समयमा तपाईँको न्याय गरिदिनुहुन्छ। तर म तपाईँलाई अन्तिममा फेरि पनि भन्छु, स्थिर रहनु पर्यो, प्रार्थनाको महत्त्वलाई बुझ्नु पर्यो र नम्र रहनु पर्यो। अनि स्थिर नम्र भएर तपाईँ प्रार्थनामा निरन्तर लाग्नुहुन्छ। अनि परमेश्वर मलाई तपाईँको राज्यभित्र तपाईँको खाँचो छ। जब परमेश्वरलाई आफ्नो मनमा स्वागत गर्नुहुन्छ, आफ्नो मनको ढोका खोल्नुहुन्छ, प्रिय तपाईँलाई परमेश्वरले साँच्चै नै उहाँको राज्यमा तपाईँ विश्वासयोग्य ठहरिनुहुन्छ। अनि तपाईँको प्रार्थना ठिक समयमा सुन्ने हुन्छ र परमेश्वरले जवाफ दिनुहुन्छ। प्रिय, धेरै मानिसहरू घमण्डी हुन्छन्, मेरो प्रार्थना सुन्ने हुन्छ। त्यो फरिसी कस्तो मानिस हो भन्दाखेरि ऊ आफूलाई धर्मी सम्झिने, मुखले चाहिँ परमेश्वरको नाम लिने तर परमेश्वरको अगाडि जानु चाहिँ इन्कार गर्ने, आफैलाई एकदमै भयङ्कर सम्झिने, त्यो खालको फरिसीहरूको त्यो स्वभाव थियो। अनि चोकचोकमा बसेर उनीहरू प्रशंसा, चोकचोकमा बसेर देखासिकीको, चोकचोकमा बसेर ए मानिसहरूको अगाडि प्रार्थना गरी टोपल्ने त्यस्तो थियो। तर त्यो पापी मान्छेले मनै भनेको छ कि प्रभु म अयोग्य मान्छे हो, म पापी मान्छे हो। अनि तपाईँको मन चाहिँ प्रिय नम्र हुनुपर्छ, परमेश्वरप्रति नम्र भएको हुनुपर्छ। अनि परमेश्वरले साँच्चै तपाईँलाई जवाफ दिनुहुन्छ, परमेश्वरले साँच्चै तपाईँको प्रार्थना सुन्नुहुन्छ। अनि त्यो स्त्री जस्तै एकोहोरो लागिरहने, कसैको कुरा नसुन्ने, आफ्नो समस्यालाई येशूको अगाडि लगेको लगे गर्ने, येशूको अगाडि राखिरहने, प्रार्थनामा बिन्ती चढाइरहने, धन्यवाद दिइरहने, निरन्तर गहिराख्ने परमेश्वरको अगाडि स्थिर भएर, कसैले विश्वास त्याग भन्ला, कसैले आइज भन्ला, कसैले छोड भन्ला, कसैले के भन्ला, कसैले दबाब देला, कसैले चुनौती देला, तर पनि तपाईँको विश्वासलाई पक्रिरहनुहुन्छ, स्थिर रहनुहुन्छ भने येशूले भन्नुहुन्छ कि अन्तिममा मानिसको पुत्र आउँदा विश्वास भेट्छ र साँच्चै नै जो नम्र रहन्छ, जो स्थिर रहन्छ, परमेश्वरले ऊमा विश्वास भेट्नुहुन्छ र परमेश्वरले ठिक समयमा उसलाई परमेश्वरको राज्यभित्र भव्यताको रूपमा स्वागत गर्नुहुन्छ र स्वर्गको अगाडि उहाँले लिएर जानुहुनेछ। प्रिय, त्यसको लागि सधैँ स्थिर रहनुहोस् र नम्र रहनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। Thank you so much. God bless you.